सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुने फैसला गरेको छ। प्रतिनिधि सभामा उम्मेदवारी मनोनयनका क्रममा चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको लामिछानेको पुरानो नागरिकताको प्रमाणपत्र अहिलेलाई कायम नरहेकाले त्यसलाई मान्यता नपाउने फैसला सुनाएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासको यो फैसलासँग गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। साथै उहाँको उपप्रधान तथा गृहमन्त्रीबाट समेत उहाँ पदमुक्त हुनुभएको छ। अब लामिछाने निर्वाचित भएको चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा आज सुनवाई सकिएपछि फैसला आएको हो। संवैधानिक इजलासमा आज लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसी सहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिज्ञ पन्त, यज्ञमणि न्यौपाने र शशिकुमार पोखरेलले बहस गर्नुभएको थियो। यस्तै निवेदकको पक्षबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी र कृतिनाथ शर्मा पौडेलले जवाफी बहस गरेसँगै अस्ति बुधबारदेखि सुरु भएको सुनवाई सकिएको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गर्नुभएको थियो। रिटमा नेपाली नागरिकता नलिई राजनीतिक दल खोलेको, प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेको सांसद पद खारेजको माग गरिएको थियो।